काठमाडौँको सुकेधारामा निर्मला घिमिरेले सञ्चालन गरेको ऐश्वर्या बालगृहबाट 120 बालबालिकाको उद्धार गरिएको छ। बालगृहमा रहेका बालबालिकाको अवस्था दयनीय रहेको सूचनाको आधारमा केन्द्रीय बाल कल्याण समिति तथा बालबालिका खोज तलास समन्वय केन्द्र र प्रहरी प्रभाग महाराजगञ्जको संयुक्त टोलीले उनीहरूको उद्धार गरेको हो।
यो बाल गृह चाहिँ समाज कल्याण परिषदमा दर्ता भएको, तर केन्द्रीय बाल कल्याण समितिको चाहिँ आदि अनुमति पत्र नलिएको र जहाँबाट बच्चाहरू ल्याउनु पर्ने त्यो ल्याउने बच्चाहरूमा चाहिँ बाट पनि सिडिओ कार्यालयको अनुमति नलिकन ल्याएको देखिएको।
उद्धार गरिएका बालबालिकाहरू 4 देखि 10 वर्ष उमेर समूहका छन्। उनीहरूलाई हुम्ला, जुम्ला, डोल्पा, रसुवा र नुवाकोटबाट ल्याइएको हो। उनीहरूको स्वास्थ्य अवस्था नाजुक रहेको छ।
हामीले यहाँ अनुगमन पहिला एकचोटि गरौँ के हो अवस्था भनेर बुझ्न भनेर आएको, बुझ्दाखेरि चाहिँ एकदमै नाजुक देख्यौँ। बच्चाहरू चाहिँ एकदमै पुरा जिउभरि घाउ खटिराले पाकेको, कान पाकेको, घाउ खटिराले पुरै उ गरेको अवस्थामा स्कुल नगइकन बसेको अवस्था देख्यो र जिम्मेवार व्यक्ति भनेको कोही पनि भेटिएन।
बालगृहले एक बालबालिका बराबर अभिभावकहरूसँग 35,000 देखि 1 लाख रुपैयाँसम्म लिने गरेको पाइएको छ। बालगृहले बालबालिकालाई चाहेको समय भेट्न समेत नदिने गरेको गुनासो अभिभावकहरूले गरेका छन्।
माथि चाहिँ हामीले डाइरेक्ट भेट्न किचन यताउति चाहिँ हाम्रो उनीहरूको स्टोर रुम त्यस्तो त भेट्न त केही अलाउड थिएन होइन। यहाँ आइसकेपछि उहाँ होस्टेल यहाँको ओनरसँग चाहिँ भेट भएको थियो हाम्रो। उहाँले चाहिँ अब राम्रै कुरा गर्नुभएको थियो होइन, आजसम्म कमजोरी भयो अनि बाबु हामीहरू अब के अरे साक्षात्कार भएर अघि बढौँ भन्नुभएको थियो होइन। त्यो भनेको हामी वैशाख 3 गते आएको हो। यहाँको सबै म्यानेजमेन्ट हेर्दाखेरि उहाँले हामीले एक हप्ता मात्रै टाइम दिनु, सबै म्यानेज गर्छु भन्नुभयो होइन। त्यसपछि पनि अझै पनि देखिएन।
उद्धार गरिएका बालबालिकाको केन्द्रीय बाल कल्याण समितिले जिम्मा लिएको छ भने सञ्चालक घिमिरेलाई नियन्त्रणमा लिएर प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाएको छ।